नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। शेयर बजारमा सुधारको संकेत, नेप्से 19.56 अङ्कले वृद्धि, हाई क्याप कम्पनीमा कारोबार बढ्दै चेन्ज अफ क्यारेक्टरको संकेत। नेपाल विद्युत प्राधिकरणले प्रति किता 300 रुपियाँमा आइपिओ जारी गर्ने, चुक्ता पुँजी करिब 3 खर्ब कायम गरी त्यसको बढीमा 20% सर्वसाधारणलाई। वाणिज्य बैङ्कहरूको निक्षेप सङ्कलन 60 खर्ब नजिक, कर्जा प्रवाह भने 48 खर्ब 27 अर्ब, सिडी रेसियो 79.35मा सीमित। र ब्याजदर एकल अङ्कमा झरेसँगै लगानीको राम्रो सुरुवात भएको प्रधानमन्त्री ओलीको भनाई, उद्योग व्यापार र स्टार्टअपहरूले भरपुर उपयोग गर्न आग्रह।
शेयर बजार जोखिमको क्षेत्र हो। सो अध्ययन गरी विश्लेषण गरेर लगानी गर्नुहोला। विश्लेषकका अनुसार 90% ट्रेडरले गुमाउने देखिन्छ। ज्ञान बढाउन नेप्से ट्रेडिङका फिचरमा जोडिनुहोला।
नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली शेयर बजारमा सुधार देखिएको छ। आज नेप्से सूचक 19.5 अङ्कले बढ्न पुग्यो। विशेष गरी यति बेला हाई क्याप र मिड क्यापमा ठुला लगानीकर्ता प्रवेश गरेको विश्लेषण गरिएको छ। साथै आजको बजारपछि चेन्ज अफ क्यारेक्टर बनेको टेक्निकलका पण्डितहरूले धारणा राखेका छन्। एक रिपोर्ट।
शेयर बजारले सुधारको संकेत देखाउँदै आइतबार नेप्से सूचक 19.56 अङ्कले बढेर 2698.03 अङ्कमा पुगेको छ। कुल कारोबार रकम 9 अर्ब 47 करोड रुपैयाँभन्दा बढी रहेको छ भने 6 कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। 13 मध्ये 11वटा समूहका सूचक हरियालीमा रहे, जसमा फाइनान्स समूहमा सबैभन्दा बढी वृद्धि देखिएको छ। तर समग्र बजार अझै लामो समयदेखि साइडवेज ट्रेन्डमै रहेको छ। झन्डै 7 महिनासम्म बजारमा गति आउन नसक्दा धेरै कम्पनीहरूको सेयर भाउ सस्तो रहेको विश्लेषकहरू बताउँछन्। विशेष गरी ठूला कम्पनीहरूको भाउ नबढ्दा नेप्से सूचकमा उल्लेखनीय सुधार हुन सकेको छैन। बजारमा गति ल्याउन ब्याङ्किङ र बीमा समूहका सेयर चल्न आवश्यक रहेको विश्लेषकहरूको भनाइ छ। बजार सुधारका लागि ब्याङ्क ब्याजदर, अधिक तरलता र समग्र अर्थतन्त्रको सुधार महत्त्वपूर्ण मानिन्छ। पछिल्ला तथ्याङ्कले अर्थतन्त्रका सूचकहरू क्रमशः सबल बन्दै गएको देखाएको छ। ब्याङ्क ब्याजदर न्यून बिन्दुमा आइसकेकाले अब अर्थतन्त्र सबल भए बजारमा सकारात्मक प्रभाव पर्ने विश्लेषकहरूको भनाइ छ। यसैबीच लगानीकर्ता मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाको पर्खाइमा छन्। गभर्नर महाप्रसाद अधिकारीको अन्तिम मौद्रिक समीक्षा फागुन 15 भित्र आउनुपर्ने भएकाले यसले बजारलाई कसरी प्रभावित गर्छ भन्ने चासो रहेको छ। सेयर धितो कर्जाको जोखिमभार उच्च रहेको र व्यक्तिगत लगानीकर्ताको लागि 15 करोडको सीमा हटाउनु पर्ने माग उठिरहेको छ। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरूले अल्पकालीन सेयर कारोबार गर्न पाउनुपर्ने माग गरिरहेका छन्, जसले बजारमा नयाँ उचाइ ल्याउने विश्वास गरिएको छ। नयाँ ब्रोकर थपिएका कारण बजारमा नयाँ ग्राहक थपिने संकेत देखिएको छ, जसले दीर्घकालमा शेयर बजारलाई सबल बनाउन सक्ने केहीले धारणा राखिरहेका छन्। हालसम्म नेप्से स्थिर गतिमा रहेकाले बजार अझै माथि जान्छ वा तल झर्छ भन्ने बारे लगानीकर्ताहरू अन्यलमा रहेको देखिन्छ। नयाँ नीतिहरूले बजारलाई कसरी प्रभावित गर्छन् भन्ने कुराले आगामी दिनमा शेयर बजारको दिशा निर्धारण गर्नेछ। शेयर बजारमा सुधारको संकेत देखिएको छ। आइतबार नेप्से परिसूचक 20 अङ्कले वृद्धि भई 2698 बिन्दुमा बन्द भएको छ। कारोबार रकम 9.47 अर्ब रुपियाँ पुगेको छ, जसले बजारमा तरलता बढ्दै गएको देखिन्छ। बजारले पछिल्लो केही सातादेखि सुधारको संकेत दिँदै आएको छ। चार्ट अनुसार हायर हाई र हायर लोको निरन्तरता देखिनुले बजार क्रमशः सुधारोन्मुख रहेको बुझ्न सकिन्छ। साथै बजारले चोच गर्दै ट्रेन्ड परिवर्तन गरिसकेको देखिन्छ, जसले लगानीकर्ताको मनोवृत्ति सकारात्मक बनेको अनुमान गर्न सकिन्छ। नेप्से हाल 2660 देखि 2670 बिन्दुमा बलियो समर्थन बनाएर बाउन्स भएको देखिन्छ। यो क्षेत्र बजारका लागि मजबुत डिमान्ड जोन बन्न सक्ने संकेत देखिन्छ। यदि बजारले 2700 देखि 2720 को प्रतिरोध पार गर्न सकेमा थप उकालो यात्राका लागि 2750 देखि 2800 बिन्दुसम्मको गन्तव्य देख्न सकिन्छ। तर बजारले 2660 को समर्थन क्षेत्र तोड्ने हो भने परिसूचक पुनः 2600 देखि 2580 बिन्दु परीक्षण गर्न सक्ने सम्भावना रहन्छ। यस्तो अवस्थामा अल्पकालीन लगानीकर्ताका लागि जोखिम बढ्न सक्छ। बजारमा पछिल्लो केही दिन यता उच्च भोल्युम देखिएको छ। सेयर मूल्य वृद्धि हुँदा खरिद चाप बढेको र गिरावट हुँदा कारोबार मात्रा न्यून देखिनुले लगानीकर्ताको आक्रामक क्रय मनोवृत्ति झल्काउँछ। यस्तो संकेत प्रायः बुलिस मार्केटको पहिचान मानिन्छ। विशेष गरी ठूला क्याप कम्पनीहरूमा खरिद चाप बढेको देखिएको छ।
बजारले सुधार यात्रा कायम राख्न ब्याङ्किङ तथा ठूला क्याप कम्पनीहरूको सहभागिता अपरिहार्य हुने विश्लेषकहरू बताउँछन्। बजारले 2700 माथि स्थिरता देखाएमा अर्को प्रतिरोध बिन्दु 2750 देखि 2800 पुग्न सक्ने सम्भावना देखिन्छ, तर 2660 भन्दा तल झरेमा बजार पुनः कमजोर बन्न सक्ने संकेत देखिन्छ। विश्लेषकहरूका अनुसार ब्याङ्किङ तथा बीमा समूहका कम्पनीहरूमा खरिद चाप बढेमा बजारमा थप सुधारको संकेत देखिन सक्छ, तर प्रतिरोध क्षेत्र पार नगरेसम्म बजार अस्थिर रहन सक्ने सम्भावना पनि रहेको छ। पछिल्लो सेयर कारोबारमा ब्रोकरहरूको सक्रियता बढ्दै गएको छ। आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा भएको कारोबारमा ब्रोकर नम्बर 58ले 67.08 करोड रुपैयाँको खरिद तथा 62.77 करोड रुपैयाँको बिक्री गर्दै आफ्नो दबाब बढाउँदै गएको छ। बजारमा कारोबार रकम पनि उल्लेखनीय रूपमा बढेको छ। ब्रोकर नम्बर 58ले मात्र 1.29 अर्ब रुपैयाँको कुल कारोबार गरेको छ। सोही क्रममा ब्रोकर नम्बर 42ले 75.86 करोड रुपैयाँको कारोबार गरेको छ। ब्रोकर नम्बर 45ले 68.72 करोड रुपैयाँको कारोबार गरेको छ। बजारमा ब्रोकरहरूको खरिद बिक्री अनुपातले समेत फरक पारेको छ। ब्रोकर नम्बर 62ले 1.551 को खरिद बिक्री अनुपात राख्दै सबैभन्दा धेरै खरिद देखाएको छ। त्यसपछि ब्रोकर नम्बर 57ले 1.169, ब्रोकर नम्बर 45ले 1.127 तथा ब्रोकर नम्बर 38ले 1.087 को खरिद बिक्री अनुपात कायम गरेको देखिन्छ। ब्रोकरहरूको नेट होल्डिङ पनि फरक देखिएको छ। ब्रोकर नम्बर 58, 45, 57, 38 र 62ले सकारात्मक नेट होल्डिङ राखेका छन् भने ब्रोकर नम्बर 42, 34, 49 र 48ले नकारात्मक नेट होल्डिङ देखाएका छन्। विश्लेषकहरूका अनुसार ब्रोकरहरूको सक्रियता बढ्दै जाँदा बजारमा तरलता कायम रहनेछ। ठूला लगानीकर्ताहरूको संलग्नता बढ्दै जाँदा बजारले नयाँ गति लिन सक्ने संकेत देखिएको कतिपयले दावी गरेका छन्। शेयर बजारमा आज ब्रोकरहरूद्वारा गरिएका प्रमुख खरिद बिक्री गतिविधिहरूमा उल्लेखनीय परिवर्तन देखिएको छ। आजको कारोबारमा पिएचसिएलमा ब्रोकर नम्बर 65ले 47.65% खरिद गर्दै 1,21,666 किता सेयर खरिद गरेको छ। त्यस्तै आरएफपिएलमा ब्रोकर नम्बर 72ले 36.40% सेयर खरिद गर्दै 92,645 किता किनेको छ। लगानी समूहको प्रमुख स्टक एनआरएनमा ब्रोकर नम्बर 58को खरिद उच्च रह्यो, जसले 35.65% सेयर खरिद गर्दै 83,990 किता किन्यो। यसैगरी सिएससिएलमा ब्रोकर नम्बर 49ले 31.29% खरिद गर्दै 58,570 किता सेयर खरिद गर्यो। बिक्री पक्षमा एनआरएनमा सबैभन्दा धेरै बिक्री देखियो। ब्रोकर नम्बर 58ले 40.67% बिक्री गर्दै 96,012 किता स्टक बिक्री गर्यो। त्यस्तै एनवाइएडिआईमा ब्रोकर नम्बर 70ले 31.76% बिक्री गर्दै 98,990 किता स्टक बिक्री गर्यो। होटल समूहको प्रमुख स्टक एसएचएलमा ब्रोकर नम्बर 34ले 59.19% बिक्री गर्दै 75,626 किता बिक्री गर्यो।
नेपाल विद्युत प्राधिकरणले 300 रुपियाँ प्रति कित्ताका दरले आइपिओ जारी गर्ने भएको छ। प्राधिकरणले चुक्ता पुँजीको करिब 3 खर्ब रुपियाँ कायम गरी त्यसको बढीमा 20% हुन आउने रकमको आइपिओ ल्याउने प्रस्ताव गरेको छ। प्राधिकरणले लगातार तेस्रो पटक AA+ rating पाएको छ। इक्रा नेपालद्वारा प्रदान गरिएको यो रेटिङले प्राधिकरणको वित्तीय क्षमता मजबुत रहेको संकेत गर्छ। कार्यकारी निर्देशक कुलमान घिसिङका अनुसार सरकारबाट स्वीकृत पाउन साथ सेयर निष्कासन प्रक्रिया अघि बढाइनेछ। हाल प्राधिकरणको वार्षिक आम्दानी 1 खर्ब 16 अर्ब रुपियाँ तथा कुल सम्पत्ति 7 खर्ब रुपियाँभन्दा धेरै छ। आर्थिक वर्ष 2072-73 मा 8 अर्ब 89 करोड रुपियाँ घाटामा रहेको प्राधिकरणको हाल 47 अर्ब 41 करोड रुपियाँ सञ्चित नाफा छ। प्राधिकरणले सङ्कलित रकम ठूला जलविद्युत आयोजना निर्माणमा लगानी गर्ने योजना बनाएको छ। हालसम्म झन्डै 11,000 मेगावाट विद्युत खरिद सम्झौता गरिसकेको प्राधिकरणले विद्युत चुहावट दर घटाएर 12.73% झारेको छ। नेपालका वाणिज्य बैंकहरूले निक्षेप सङ्कलन 60 खर्ब रुपियाँ नजिक पुर्याएका छन्। चालु आर्थिक वर्षको माघ मसान्तसम्म 20 वाणिज्य बैंकहरूले 59 खर्ब 97 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरेका छन्, जुन गत आर्थिक वर्षको असार मसान्तको 57 खर्ब 55 अर्ब रुपियाँभन्दा धेरै हो। नेपाल ब्याङ्कर्स सङ्घका अनुसार सोही अवधिमा बैंकहरूको कर्जा प्रवाह 48 खर्ब 27 अर्ब पुगेको छ। ग्लोबल आइएमई बैंक 5 खर्ब 29 अर्ब रुपियाँ निक्षेप सङ्कलन गर्दै शीर्ष स्थानमा रहँदा नोबेल बैंक 4 खर्ब 99 अर्ब रुपियाँसहित दोस्रो स्थानमा छ। तीन बैंकहरूको निक्षेप सङ्कलन घटेको छ, जसमा एनआइसी एसिया, सिद्धार्थ बैंक र प्रभु बैंक छन्। एनआइसी एसिया बैंकको निक्षेप 58.22%ले घटेको छ। कर्जा प्रवाहमा पनि ग्लोबल आइएमई बैंक अग्रस्थानमा छ। यो बैंकले 4 खर्ब 31 अर्ब रुपियाँ कर्जा प्रवाह गरेको छ। नेपाल ब्याङ्कर सङ्घका अनुसार वाणिज्य बैंकहरूको औसत कर्जा निक्षेप अनुपात सिडी रेसियो 79.35% छ। यसमा राष्ट्रिय वाणिज्य बैंकको सिडी रेसियो 63% तथा स्ट्यान्डर्ड चार्टर्ड बैंकको 68% छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज संसदमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै अर्थतन्त्र मजबुत हुँदै गएको धारणा राखेका छन्। प्रधानमन्त्री ओलीले बैंकहरूको ब्याजदर एकल अङ्कमा झरेसँगै उद्योग, व्यापार र स्टार्टअपका लागि राम्रो अवसर भएको बताएका हुन्। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै प्रधानमन्त्री ओलीले नेपाल राष्ट्र बैंकले ब्याजदर घटाउने नीति लिएपछि बैंकहरूका ब्याजदर एकल अङ्कमा झरिसकेको उल्लेख गरे। सांसद वर्षमान पुनले सोधेको प्रश्नको जवाफ दिँदै उनले अब लगानी बढाउन सरकार केन्द्रित भएको दावी समेत गरे।
हाम्रो देशको सार्वभौम साख मूल्याङ्कन BB- आएको छ। यसको अर्थ के हो भने के हो? अन्तर्राष्ट्रिय जगतले नेपाललाई लगानी योग्य सुरक्षित देशको रूपमा हेर्न थालेको छ। कर तथा भन्सार प्रणालीलाई डिजिटल बनाउँदै महसुल भुक्तानी सहज पारिएको छ। नेपाल राष्ट्र ब्याङ्कले ब्याज दरलाई घटाउने नीति ल्याएसँगै बैंकहरूको ब्याजदर एकल अङ्कमा झरिसकेको छ। अब उद्योग, व्यापार र स्टार्टअपहरूका लागि राम्रो अवसर छ।
उद्योग, व्यापार र स्टार्टअपहरूले अब अवसरको भरपूर उपयोग गर्न सक्ने उनको भनाइ छ। प्रधानमन्त्री ओलीले सरकार लगानी मैत्री वातावरण सिर्जना गर्न प्रतिबद्ध रहेको र आर्थिक प्रवाह सहज बनाउने नीतिहरू अवलम्बन गरिरहेको धारणा राखे। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। शेयर बजारमा सुधारको संकेत, नेप्से 19.56 अङ्कले वृद्धि, हाई क्याप कम्पनीमा कारोबार बढ्दै चेन्ज अफ क्यारेक्टरको संकेत। नेपाल विद्युत प्राधिकरणले प्रति किता 300 रुपियाँमा आइपिओ जारी गर्ने, चुक्ता पुँजी करिब 3 खर्ब कायम गरी त्यसको बढीमा 20% सर्वसाधारणलाई। वाणिज्य बैंकहरूको निक्षेप सङ्कलन 60 खर्ब नजिक, कर्जा प्रवाह भने 48 खर्ब 27 अर्ब, सिडी रेसियो 79.35मा सीमित। र ब्याजदर एकल अङ्कमा झरेसँगै लगानीको राम्रो सुरुवात भएको प्रधानमन्त्री ओलीको भनाई। उद्योग, व्यापार र स्टार्टअपहरूले भरपूर उपयोग गर्न आग्रह। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।
शेयर बजार जोखिमको क्षेत्र हो। सो अध्ययन गरी विश्लेषण गरेर लगानी गर्नुहोला। विश्लेषकका अनुसार 90% ट्रेडरले गुमाउने देखिन्छ। ज्ञान बढाउन नेप्से ट्रेडिङका फिचरमा जोडिनुहोला।